नमस्ते, देश विदेशमा बस्नुहुने आमा बुबा अङ्कल आन्टीहरूलाई हाम्रो यो लाइभ हेरिदिएर सेयर लाइभ गरिदिनु होला। सबैजना मिलेर हामीलाई सहयोग गरिदिनु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, आनी छोइङ डोल्माको आवाजमा रहेको सुमधुर गीत यति बेला केयर बाल गृहबाट आउनुभएका साना साना नानीहरूले यो गीत गाएर सुनाउनु भयो। इन्द्रेणी समाज हेरेर बस्नुभएका स्वदेशमा अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी आज इन्द्रेणी समाजको व्यक्ति विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईँहरू जो जहाँबाट जताबाट हेरिराख्नु भएको छ सबैजनालाई हामी सबैको तर्फबाट नमस्कार छ। भने आज इन्द्रेणी यस्तो ठाउँ हो जहाँ कहिले दुखीका गीतहरू, कहिले सुखका गीतहरू, कहिले रोदन, कहिले आँसु हुन्छ इन्द्रेणीमा, तपाईँले सधैँ देख्नु भएको छ। तर आज पनि एकजना त्यस्तो व्यक्तित्व हामी कहाँ आइपुग्नु भएको छ। यति धेरै साना साना नानीहरू जसका आमा बुवाहरू कोही पनि हुनुहुँदैन। आमा भनेको पनि उहाँ नै आफै हुनुहुन्छ, बुवा भनेको पनि आफै हुनुहुन्छ। विगत 4 वर्षदेखि यिनी साना साना नानीहरूलाई बालगृहमा राख्दै आउनु भएको छ। योभन्दा पहिलाका एपिसोडहरूमा ल्याउन सकेनौँ। आज हामीले विशेष गरी हाम्रो पुष्पा अधिकारी दिदीलाई यहाँ निम्त्याएका छौँ, जसका यहाँ थुप्रो नानीहरू हुनुहुन्छ, यति धेरै नानीहरू आफ्नै छोरी सरह पाल्नु भएको छ, कोही ठुला पनि हुनुहुन्छ भने उहाँहरू पढिराख्नु भएको छ, कोही कलेजमा पढिराख्नु भएको छ, अनि कोही यति साना नानीहरू हुनुहुन्छ। यहाँ म सबैजना नानीहरूको परिचय दिलाउँदैछु। जन्माउने आमा बुवा त को हुनुभयो त्यो उहाँहरूलाई आफैलाई पनि थाहा छैन, देख्न पाउनु भएको छैन, तर उहाँलाई कर्म दिने आमा चाहिँ आज पुष्पा अधिकारी यहाँ हुनुहुन्छ। उहाँको आफ्नै थरलाई पछाडि जोडेर यी सबै नानीहरू अधिकारी लेख्नुहुन्छ आफ्नो नामको पछाडि, ताकि पुष्पा अधिकारी उहाँको लागि आमा बुवा अनि भगवान् सबै उहाँ हुनुहुन्छ। म सानो नानीहरू सबैको परिचय म गराउँदैछु तपाईँहरूलाई। अनिता अधिकारी हुनुहुन्छ उतापट्टि सानो नानी, त्यसै गरी प्रकृति अधिकारी हुनुहुन्छ, त्यसै गरी कोसेली अधिकारी हुनुहुन्छ, अनिसा अधिकारी हुनुहुन्छ, रोशनी अधिकारी हुनुहुन्छ, त्यसै गरी एन्जिला अधिकारी हुनुहुन्छ, त्यसै गरी जेनिला अधिकारी हुनुहुन्छ, आयुष्मा अधिकारी हुनुहुन्छ, यतापट्टि स्वस्ति अधिकारी हुनुहुन्छ, त्यसै गरी सोनिया अधिकारी हुनुहुन्छ, त्यसै गरी दीपशिखा अधिकारी हुनुहुन्छ। 11 जना नानीहरू यहाँ आउनु भएको छ भने दिदीले जम्मा 15वटा नानीहरूलाई पालन पोषण अनि पढाउनु भएको छ।
सबभन्दा पहिले त यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण मेरा प्यारा दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दा मैले आफ्नो परिचय, नानीहरूको परिचय कहीँबाट पनि दिन सकिरहेको थिएन। आज यो कार्यक्रममा आएर मैले यसरी यो नानीहरूको परिचय दिन पाउँदा आफूलाई चाहिँ एकदम भाग्यमानी ठानिरहेको छु। र यो इन्द्रेणी कार्यक्रम हेरिरहनुहुने देश विदेश संसारभरि फिजेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो नानीहरूलाई चाहिँ यसरी नै माया गरिदिनु, जसरी इन्द्रेणीलाई माया गरिरहनु भएको छ त्यसरी नै यो नानीहरूलाई पनि माया गरिदिन हुन अनुरोध गर्दछु। र मैले हाल 3 वर्ष पुरा भएर चौथो वर्षमा चाहिँ प्रवेश गरेको छ। 15जना नानीहरूलाई मैले खाने बस्नेदेखि लिएर सम्पूर्ण शिक्षा दीक्षा आफैले एक्लैले मैले गरिरहेको छु।
आफैले गर्नुभएको छ है।
अहिलेसम्म पनि मैले आर्थिक अभावको कारणले गर्दा मैले काम गर्ने मान्छे पनि राख्न सकेको छुइनँ र सम्पूर्ण काम यो बच्चाहरूको जो आमा भइसक्नु भएको छ उहाँहरूलाई धेरै, बुवालाई भन्दा आमालाई धेरै अनुभव छ। एउटा बच्चा स्याहार्न कति धेरै गाह्रो होला भन्दाखेरि अब 15-15जना नानीहरू यसरी छन् होइन। र मैले यसरी चाहिँ नानीहरूलाई राखिरहेको छु। र मेरो आर्थिक अवस्था चाहिँ अति नै दयनीय छ। किन भन्दा मेरो डोनेसन कतैबाट पनि केही पनि छैन। एक बोरा 25 किलोको चामलले 7 दिनलाई पुग्दैन भनेपछि महिनामा कति बोरा लाग्यो होइन। त्यसरी चाहिँ मैले गरिरहेको छु। र कतिपय देश विदेशमा बस्नुहुने दिदी बहिनी दाजुभाइहरू अहिले केही दिनदेखि मसँग जोडिएर कसैको जन्मदिन परेको हुन्छ, कसैको छोराछोरीको जन्मदिन परेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ मलाई ल दिदीलाई यो नानीहरूलाई अति नै गाह्रो छ भनेर अब मिडियाहरूमा पनि कहिलेकाहीँ निकाल्ने गरेको छु। मेरो परीक्षण काल जस्तो चाहिँ लागिरहेछ। उहाँहरूले मलाई हेर्दै हुनुहुन्छ यसले सही काम गरेको छ कि गलत काम छ र सही मान्छे हो कि गलत मान्छे हो भनेर। अहिले म परीक्षण कालमा छु। यदि मेरो परीक्षण काल सकियो भने सायद मैले यो नानीहरूलाई पाल्न राम्रो सहयोग पाउँछु होला। र यत्र यत्र सानो नानीहरू छन्, हेर्दा त सानो छ तर उनीहरूलाई नआउने काम केही पनि छैन। उनीहरूले सिलाइ बुनाइ मजाले मेसिन चलाउँछन्, लुगा सिउँछन्, पार्लरको काम अहिले यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, जुरो बनाइदे भन्नुहुन्छ भने 5 मिनटमा उनीहरूले यस्तो राम्रो राम्रो जुरो बनाउँदैनन्। मेकअप गर्नलाई त्यस्तै ट्यालेन्ट छ। र पढ्नलाई मैले प्राइभेट स्कुलमा हाल्न सकेको छैन, गभर्मेन्ट स्कुलमा हालेको छु र सबै फर्स्ट सेकेन्ड चाहिँ आइरहेको हुन्छ होइन। र त्यो हेर्दाखेरि पनि मैले आफ्नो दुःख पीडा चाहिँ सबै बिर्सिन्छु। कहिलेकाहीँ कति धेरै फिल भइरहन्छ, कति धेरै गाह्रो हुन्छ। मसँग 5 पैसा पनि हुँदैन, 1 रुपियाँ पनि नभइकन बसेको हुन्छु। एउटाले भन्छ मम्मा पेन्सिल छैन, एउटाले भन्छ मोजा छैन, एउटाले भन्छ जुत्ता छैन। म पनि भावुक हुन पुग्छु किन भन्दाखेरि यिनीहरूको समस्या अति नै जटिल छ। उनीहरूलाई मैले मासु खान सोच्नु पर्थ्यो। मैले यसपालिको तिजमा नानीहरूलाई दर खाने दिनमा दर खुवाउन के सक्थेँ र चिनी र चिउरा खुवाएर चाहिँ राख्न पर्यो, किन भन्दा ग्यास थिएन। मिडियाहरूले अलिअलि हाइलाइट गरिदिनु भएकोले अहिले नानीहरूलाई खानाको चाहिँ प्रब्लम छैन। मैले कति धेरै ऋण लिएर, म एउटा लेडिज मान्छे, मसँग कोही पनि जेन्ट्स मान्छे हुनुहुन्न। र
दर्शकहरूलाई त्यस्तो चासो पनि होला, पुष्पा अधिकारी यतिका धेरै 15जना विद्यार्थीहरू घरमा अनाथ बालबालिकालाई यसरी पालिराख्नु भएको छ।
हजुर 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 हजुर
पुष्पा अधिकारीको दिदीको वास्तविक घर चाहिँ
मेरो घर कपन आकाशे धारा हो र मैले घर भाडा चाहिँ तिर्नु पर्दैन, किन भन्दाखेरि घर भाडा मैले आफ्नै उसमा चाहिँ राखिरहेको छु। र खानाको चाहिँ मलाई अति नै गाह्रो, यिनीहरूले हरियो तरकारी सागसब्जी खान पनि सोच्नुपर्छ, मासुको त कुरै छोडौँ होइन। र हरियो तरकारी खान अब बिरामी पर्दा मात्रै दुध पाउँछ यिनीहरूले होइन। एक त सानैमा आमा बुवा कहाँ गए के भए थाहा छैन होइन। र अब सानो बच्चाले पेटभरि दुध खान पाएन।
मैले बरु भोकै बसेर यो बच्चाहरूलाई चाहिँ मैले आफ्नो इच्छा चाहिँ हेर्दाखेरि लाग्दैन यसरी अनाथ बालगृहमा बसेको हरेक कुराको ट्यालेन्ट। यो बच्चाहरूले मेसिन चलाएको तपाईँहरू देख्नुभयो भने छक्क पर्नुहुन्छ। लुगा त्यस्तै राम्रो गरी सिउँछन्, आफ्नो लुगाहरू आफै उनीहरूले उद्रेको सुध्रेको लुगाहरू। जे होस् बच्चालाई चाहिँ आफूमा आत्मनिर्भर होस्, भोलिको दिनमा मान्छेको शरीर म मर्छु कि बाँच्छु होइन।
अनि तपाईँले मेसिनहरू सबै कुरा तालिम दिने व्यवस्था गर्नुभएको छ।
सबै एउटा मेसिन छ। र मैले सम्पूर्ण मिडियाहरूलाई चाहिँ यही इन्द्रेणी मार्फतै भन्न चाहन्छु, कोही त्यस्तो सहयोगीहरू हुनुहुन्छ भने अब घरमा ट्रेनिङ सेन्टर खोल्दाखेरि त विभिन्न मान्छेहरू आइदिएको हुन्छ होइन, बच्चाहरूलाई ललाइ फकाइ गर्ला। एक त यिनीहरू संस्कारभन्दा बाहिर थिए, अहिले केही संस्कार दिन पाएको छु र फेरि संस्कारभन्दा बाहिर जान्छ भनेर चाहिँ मलाई डर लाग्छ। म एक्लै एक्लै छोडेको हुँदिनँ। र मैले चाहिँ के भन्न चाहन्छु भने एउटा सानो सटर लिएर एउटा दुइटा कसैले मेसिन किनिदिनुहुन्छ भने सधैँ म यसरी कसरी मागेर हिँड्ने होइन। र मेरो आफ्नो ठाउँमा आफ्नै इज्जत छ र माग्न पनि आफूलाई मर्यादा जस्तो हुन्छ। सबैले स्वीकार्दैन मागेको कुरा, कति नराम्रो कुरा बोलिदिनुहुन्छ, त्यो आफ्नो मुख आफैसँग राख्नुपर्छ कि। त्यो भएकोले बरु मैले पनि एउटा सिलाइ ट्रेनिङ सेन्टरै खोलेर बसेको मान्छे हो। र त्यस्तो कोही सहयोगी हातहरू हुनुहुन्छ भने थोरै थोरै सहयोग गरिदिनु भयो भने पनि मैले लुगा सिएर पनि बच्चाहरूलाई चाहिँ पाल्ने आँट गरेको छु र बच्चाहरू पनि अब आफैले पनि गरेर खान सक्ने भए होइन। र मैले एउटा खोल्ने सोच चाहिँ गरेको छु, तर मसँग बजेट नभएको कारणले गरेर चाहिँ यति गाह्रो भयो होइन, त्यही भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरूले यो पुष्पा अधिकारीको कुरा सुन्दै गर्दा साँच्चीकै जतिले हेर्नु भएको छ धेरैका आँखा रसायो होलान्। हेर्नुहोस् त, यति साना साना नानीहरू आफैमा गीत गाउन यति पोख्त हुनुहुन्छ, आफैले मेसिन सिलाउनुहुन्छ, पढाइमा त्यति ट्यालेन्ट हुनुहुन्छ। यतिका 15 जना हुनुहुन्छ नानीहरू, सबैलाई तपाईँले कहाँ कहाँबाट कसरी सम्पर्कमा ल्याउनु भयो? कसैले ल्याइदिएर पुऱ्याइदिनु भयो कि आफै खोजेर हिँड्नुभयो कि नानीहरूलाई?
म चाहिँ बच्चादेखि नै गरिबी जिन्दगीबाटै आएको हो र गरिब आफू भएको कारणले जहिले पनि भन्थेँ कि ठुलो भएपछि पढेर के बन्ने भन्दाखेरि समाजसेवी बन्छु भनेर भन्थेँ कि। र यो समाजसेवी बन्न नपाउँदा मलाई लाग्थ्यो कि जिन्दगीमा मैले आफूले जन्म लिएको चाहिँ बेकारै रहेछ, मैले पुरा गर्न सकिनँ भनेर भन्थेँ। मेरो पनि घर व्यवहार परिवार, एउटा बिहा भइसकेको मान्छेलाई श्रीमान सासू ससुरा घर फ्यामिली सबै साइड गरेर अनि त्यसपछि चाहिँ मैले आफ्नो यो बच्चाहरू पाल्न चाहिँ सफल भएँ। यो नानीहरूलाई मैले लिएर आएको होइन, मैले आजभन्दा 20 वर्ष अगाडिदेखि नै मैले पाएको। म पहिले माइती नेपालमा काम गर्थेँ, त्यसपछि जनकपुर जानकी मेडिकल कलेजमा काम गरेँ। आफूले पाएको तलबबाट 2000 4000 कसैलाई युनिफर्म किनिदिने, बुकहरू किनिदिने, एडमिसन गर्न फी तिर्ने, त्यस्तो त्यस्तो चाहिँ मैले 15-20 वर्ष अगाडिदेखि गरिरहेको थिएँ होइन। र अहिले हाल आएर चाहिँ मैले 3 वर्ष पुरा भयो, चौथो वर्षमा चाहिँ लागेर चाहिँ घरमै ल्याएर चाहिँ राखेको। किन भन्दाखेरि मैले 9-10 वर्ष भयो घर किनेको, घर खाली नै थियो। ल अब चाहिँ मेरो इच्छा बल्ल पुरा भयो भन्ने सोचले चाहिँ मैले अनि खोलेको हो। यो नानीहरूको चाहिँ अनि पहिलेदेखि नै काम गरिरहेको माइती नेपालसँग जोडिएको भएकोले गर्दा र विभिन्न ठाउँबाट लौ न मेरो बच्चा यस्तो भयो, ल न मेरो छिमेकीमा चाहिँ यस्तो भएछ, के गर्ने होला भन्दाखेरि अहिले पनि कतिजना त्यस्तो फोनहरू आइरहन्छ, तर मसँग डोनेसन छैन। र यदि डोनेसन हो भने 50जना बच्चा काम गर्ने मान्छे नराखिकन म एक्लैले गाइड गर्ने त्यति हिम्मत चाहिँ छ कि यदि मलाई शरीरले साथ दियो भने होइन। र अहिले त मसँग डोनेसन छैन, डोनेसन नभएको कारणले तपाईँहरूले बच्चाहरूलाई नै सोध्न सक्नुहुन्छ तिम्रो मम्माको हालत के छ भनेर।
पक्कै पनि दिदीको कुरा सुन्दा हामीलाई लागिसक्यो उहाँले एक्लै यति अप्ठ्यारो छन्, यति अभाव छ, एकजना मान्छेलाई पाल्न त कति गाह्रो हुन्छ, यति धेरै नानीहरूको शिक्षा स्वास्थ्य सबै कुराको जिम्मा पुष्पा अधिकारीलाई छ। साँच्चीकै दर्शकहरू, यति साना नानीहरू, यति राम्रा नानीहरू जहाँ कि आफ्ना बुवाहरू आमाहरू कोही पनि हुनुहुन्न, उहाँको थर के हो, आफू कहाँ जन्मिए, कसले जन्मायो भन्ने कुरा उहाँहरूलाई थाहा छैन, तर उहाँहरूको लागि पुष्पा अधिकारी नै आमा हुनुहुन्छ, पुष्पा अधिकारी नै बाउ हुनुहुन्छ। सबैले नानीहरूले आफ्नो पछाडि अधिकारी थरलाई आफ्नो नामको पछाडि जोड्नु भएको छ। यति राम्रा साना नानीहरूलाई सबैले सहयोग सघाइदिनु हुनेछ, यो त छँदैछ। र नानीहरूको यति मिठो कला छ।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन। आँटेको छोरो आँटेको छोरी तिम्रो र मेरो मायाको डोरो, जन्म लियो कसम रे मै जन्म लियो कसम, जन्म लियो कसम रे मै जन्म लियो कसम,
दर्शकवृन्द, साँच्चीकै लाग्छ यति साना कोपिला नानीहरू गीत गाउन मात्रै उहाँहरू होइन, पुष्पा दिदीले भनिसक्नुभयो उहाँहरू आफैले आफ्नो कपडा मेसिनमा सिलाउनुहुन्छ अनि त्यसपछि उहाँले नजानेको केही छैन। यति साना नानीहरू पनि यति ठुलो मान्छेको जस्तो दिमाग लिएर बस्नु भएको छ। जो मान्छे दुःखबाट हुर्किएर आएको हुन्छ त्यो साँच्चीकै असल हुन्छ, ज्ञानी हुन्छ। र यी नानीहरूको भविष्य निर्धारण गर्नुहुने आदरणीय दिदी पुष्पा अधिकारी दिदीलाई फेरि पनि हामी जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। पछाडिपट्टि धेरै दर्शकहरू आउनु भएको छ, हाम्रो सधैँ इन्द्रेणीमा आइराख्ने हाम्रा नियमित दर्शकहरू हुनुहुन्छ। उहाँहरूको मनमा पनि त्यति लागिसकेको छ, यो नानीहरूलाई अलिअलि हामीले पनि सहयोग गर्न पाए यहाँ आएको बेलामा भन्ने उहाँहरूको मनमा लागिसकेको छ। हामी उहाँहरूलाई पनि यो सानो नानीहरूलाई पुरस्कारको व्यवस्था हामी पनि दिन पाऊँ है छत्र भाइ भनेर पछाडिपट्टि भनिराख्नु भएको छ। हामी यो चाहन्छौँ पनि उहाँहरूबाट। र यति बेला म यी साना नानीहरू सबैजना बोल्नुमा ट्यालेन्ट हुनुहुन्छ, तर हामी दुई चारजना नानीहरूसँग यहाँ बोल्नेछौँ। उहाँहरूलाई कस्तो लाग्छ पुष्पा अधिकारीले गरेको यो सेवाप्रति, उहाँहरूले जहिले पनि आमा सम्मान सम्झिराख्नु भएको छ र भविष्यमा सम्झिराख्नुहुनेछ भन्दै म यी साना नानीहरूसँग थोरै केही बोल्न चाहन्छु। अनिता, सन्चै छौ तिमी?
छु।
ए, अनि आज इन्द्रेणीमा आएछौ, कहिले हेरेको थियौ इन्द्रेणी?
हेरेको थिएँ कमला घिमिरेको अनि आयुषाको।
हेर्छौ? कमला घिमिरे आइसाहरूको हेर्छौ? ए हो, इन्द्रेणी सधैँ हेर्छौ कि?
छुट्टी भएको बेला हेर्छु।
ए, पढाइसँगै छुट्टी भएको बेला, फुर्सद भएको बेला होइन? आमा को हो तिमीलाई थाहा छ?
उहाँ हो आमा हाम्रो
आमा होइन? कतिको माया गर्नुहुन्छ पुष्पा दिदीले?
सबैभन्दा धेरै।
धेरै माया गर्नुहुन्छ है। अनि कति क्लास पढ्छौ अहिले?
अहिले म 2 क्लासमा।
2 क्लास पढ्छौ है। ए, अनि पढाइ कस्तो छ? राम्रो छ?
राम्रो छ।
बसाइ राम्रो छ? सबै कोही कममा कोही बढीमा पढ्छ होला नि है?
नर्सरीदेखि 3सम्म छौँ हामी, सानो सानो।
नर्सरीदेखि 2सम्म पढ्छ है।
नमस्ते, देश विदेशमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई हेरिरहनु भएको छ। यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हामीलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। नमस्ते, देश विदेशमा बस्नुहुने आमा बुबा अङ्कल आन्टीहरूलाई हाम्रो यो लाइफ हेरिदिएर सेयर लाइफ गरिदिनु होला। सबैजना मिलेर हामीलाई सहयोग गरिदिनु होला।
वाह।
नमस्ते, मेरो नाम सुस्ती अधिकारी हो।
अनि तिमी बिरामी भएको हो आज? सन्चो छैन हो? के भएको छ?
खोकी लागेछ।
मम्मीले भन्दै हुनुहुन्छ ऊ आज बिरामी छ, खोकी लागेको छ भनेर। तातो पानी खानु है, अनि राम्रोसँग बस्नु है, तातो पानी खाएर अनि ख्याल गर्नुपर्छ, बाहिर घुम्न हुन्न है।
हस् हस्। नमस्ते, मेरो नाम अनिसा अधिकारी हो।
यत्रो सबैले हेरिराखेको बेलामा मम्मीलाई केही भन्न मन छ?
हामीलाई माया गर्नुहुन्छ, मम्मीले अझै माया गर्नुहोला।
हो है।
नमस्ते, मेरो नाम कौशल्या अधिकारी हो।
कति क्लास पढ्छौ?
म थ्रीमा।
3मा है। सबैभन्दा बढी पढ्ने तिमी हो यहाँभित्रको?
यहाँ 3 जना।
3जना है। मम्मी नहुँदाखेरि कहिलेकाहीँ न्यास्रो लाग्दैन? मम्मीले कहिलेकाहीँ छोडेर जानुहुन्छ?
हुन्न।
जानुहुन्न? कहिले छोड्नुहुन्न मम्मीले?
नमस्ते, मेरो नाम प्रकृति अधिकारी हो।
ए, प्रकृति त आज दोहोरी गाउँछु भनेर आयो होइन? खास त दोहोरी गाउँछु भनेर होइन? एक टुक्का दोहोरी भन्न आउँछ? ल भनिदेऊ त खै।
हे पहिलोचोटि दोहोरी गएको हो, दोहोरी गएको हो, छत्र दाइलाई भेट्नलाई आएको हो, माया जाल हुन्छु म, झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
दो हो आएको हो वा
नमस्ते, मेरो नाम एन्जेला अधिकारी हो।
एन्जेला अधिकारी होइन? एन्जेला कति राम्रो भएको, कसरी राम्रो भएको त यति राम्रो
के?
साडी लाएर चिटिक्क? कसले किनिदिएको साडी हो?
मम्माले।
मामाले हो? अनि मामाले धेरै माया गर्छिन्छ हो? अनि यस्तै बाहिर बाहिर घुम्न गए जान्छ कहिलेकाहीँ? अनि इन्द्रेणीमा आज आउँदा कस्तो लाग्यो त?
धेरै धेरै रमाइलो।
रमाइलो हेर्थ्यो उहाँबाट? हामीलाई चिनेको थियो? यहाँ बसेका इन्द्रेणीकालाई चिनेको थियो?
चिनेको थियो।
को कोलाई चिनेको थियो?
हजुरलाई अनि कृष्ण सरलाई।
हो के हो? अनि मैले के गर्दा चिन्यौ त?
दोहोरी गाइसकेको थियो।
हो र, हेरेको थियो दोहोरी गाएको? ए ल धन्यवाद।
ल ल
अनि तिमी अर्को दिन हामी पनि गाउने है दोहोरी है?
ल।
है
नमस्ते, देश विदेशमा बस्नुहुने आमा बुवा, यो इन्द्रेणीको भिडियो हेरिदिनु भएकोले सबैजनाले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हो है।
नमस्ते, मेरो नाम आयुष्मान अधिकारी हो।
आयुष्मा अधिकारी हो। अनि आज कोसँग आउनु भएको छ यहाँ?
मामुसित।
मामुसित।
मेरो मामुको नाम पुष्पा अधिकारी, मेरो बाबाको नाम शङ्कर बस्नेत, मेरो दादाको नाम निरा बस्नेत हो। म बस्ने ठाउँको नाम केयर गृह कपन हो।
अनि कतिमा पढ्छौ रे?
म नर्सरीमा।
नर्सरीमा पढ्छौ? बालगृहको
कान्छी छोरी हो।
कान्छी छोरी हो, सबैभन्दा कान्छी हो। वा, यति धेरै माया गर्ने आमा पाउनु भएको छ नानीहरूले। विशेष त नानीहरूको जिन्दगीमा एउटा भगवान बनेर हाम्रो पुष्पा अधिकारी दिदी आउनु भएको छ। दिदीलाई धेरै हृदयदेखि हामी सबैको तर्फबाट, इन्द्रेणीको तर्फबाट सलाम छ। यसै गरी साथ दिनुहोला, कहिले पनि उहाँहरूको साथ नछोड्नु होला। उहाँहरूलाई यति पनि थाहा छैन आफ्नो आमा बुवाको भन्ने, सबैको आमा भनेकै पुष्पा अधिकारी हुनुहुन्छ या बुवा भने पनि पुष्पा अधिकारी हुनुहुन्छ। र दिदी के भन्नुहुन्छ अरू केही इन्द्रेणीबाट?
अन्तमा अब यही भन्छु, मलाई सबैजनाले खाजा खाने जस्तै हजुरले भन्नुभएको जस्तै एक एक रुपियाँ पनि बचत गर्यो भने हैन, र यो बच्चाहरूलाई खाना र उनीहरूको यस्तो थिएन, एकदमै फेस यिनीहरू दुब्लो पातलो खाना नपाएर कस्तो अति नै गाह्रो अवस्थामा थियो। र अहिले अब विभिन्न मिडियाहरूले गरेर 10-5 हजार यसरी दिँदा पनि मलाई धेरै साथ सपोर्ट भएको छ। पुरा त भएको छैन, केही पनि भएको छ होइन, त्यसले पनि म धेरै नै खुसी छु। र यसरी नै अझ पनि हजुरहरूले सहयोग गरिदिनु भयो भने यो नानीहरूको अझ पनि मैले धेरै कुरा गर्न बाँकी छ। त्यो भन्दै सबैजनालाई चाहिँ फेरि पनि म दुई हात जोडेर चाहिँ रिक्वेस्ट अनुरोध गर्छु।
दर्शकवृन्दहरू, हामी धेरै ठुलो सहयोग त गर्न सक्दैनौँ अहिले। यदि कसैले उहाँहरूलाई प्राइभेट स्कुलमा पढाइदिन्छु भनेर सहयोग गर्नुभयो भने पनि तपाईँले सहयोग गर्न पाउनुहुनेछ। अझै पनि प्राइभेट स्कुलमा पढेर नानीहरू एकदम उनीहरूको भविष्य राम्रो हुनेछ।
ल्याउनु त
तपाईँले यो सहयोग गरिदिनु हुनेछ। वरिष्ठ गायक अनि हामी सबैका अभिभावक आदरणीय कृष्ण बहादुर गन्धर्व बुवा हुनुहुन्छ, एकदमै अग्रज कलाकार हुनुहुन्छ। उहाँबाट सुरुवात गऱ्यौँ, हामी सबैभन्दा बुढो व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले 500 नानीहरूलाई सहयोग खाजा खानको लागि भनेर दिनुभएको छ। यो दिदीलाई हस्तान्तरण गर्न चाहन्छौँ।
ल ताली
र आदरणीय बुवा आउनु भएको छ, इन्द्रेणीलाई धेरै पटक सहयोग गर्ने हुने हाम्रा आदरणीय बुवा शेरबहादुर तामाङ बुवा हुनुहुन्छ।
बुवालाई पिसाब आएको छ,
2015 रुपियाँ ल्याएर यहाँ दिदीलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दुर्गा गिरी दिदी आउनु भएको छ, दुर्गा गिरी दिदीले 1100 रुपियाँ दिनुभएको छ।
उतै लिएर अनि जम्मा गरिदिनु।
उहाँलाई पनि जोरदार तालीले हामी धन्यवाद दिन चाहन्छौँ यो सहयोगको लागि।
ल धेरै धेरै धन्यवाद।
त्यसै गरी गायिका अन्जु वाइबा आउनु भएको छ, इन्द्रेणीमा गीत गाउनलाई आउनुभएका हाम्रो गायिका आफ्नो पर्सबाट पैसा झिकेर साना नानीहरूलाई सहयोग गर्नलाई आउनुभयो, उहाँलाई पनि जोरदार ताली अनि धन्यवाद दिन चाहन्छौँ।
ल हजुरलाई धेरै धेरै धन्यवाद दाइ,
1010 पिया पौडेल न्यु रोडबाट आउनु भएको छ, सधैँ आइराख्नुहुन्छ इन्द्रेणीमा र सहयोग गरिराख्नु हुन्छ। आज पनि उहाँ सहयोग लिएर आउनु भएको छ, रु 2000 दिनुभएको छ।
धेरै धेरै धन्यवाद दाइ।
उहाँलाई पनि जोरदार तालीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, मेरो नाम सरस्वती राणाभाट हो। मैले यो इन्द्रेणीलाई मानव तीर्थस्थल भन्न रुचाउँछु, किनभने मैले धेरै कार्यक्रमहरू एकदमै हेर्छु। यति धेरै पीडा, यति धेरै दुःख र कष्टका जीवनहरू आएर यहाँ सहयोग मागिरहनुहुन्छ। घरमा बसेर रुनु सिवाय केही पनि थिएन र मैले एकदमै मनमा यस्तो लाग्थ्यो, यस्ता यी पीडित नानीहरू जसको आमा जसको बुवा हुनुहुन्न, कसको घरबार कहाँ हो कसैलाई थाहा छैन, जो उहाँ पुष्पा अधिकारीज्यूले यसरी पाल्नुभयो, उहाँलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो मन पनि एकदमै आँखाबाट आँसु पनि आयो उहाँहरूको पीडा सुन्दा। र यहाँ कति रेप केसका नानीहरू पनि हुनुहुँदो रहेछ र उहाँको पीडा देख्दा यस्तो भएको छ। र म त्यो सोचेर त आएको थिइनँ। मेरो कान्छो छोराको बर्थडे हो 13 गते। त्यो मैले यी दुखी पीडितहरू यो इन्द्रेणीमा आएर कृष्ण दाजुले यति धेरै सहयोग गरिरहँदा यस्तो मन हुन्थ्यो, म त्यहाँ गएर 1-2 हजार मात्रै दिन पाए पनि कस्तो पीडितले उद्धार पाउने थिए जस्तो लागेर मलाई एकदमै इच्छा लागेर म यहाँसम्म आएको हुँ आज।
धेरै धेरै धन्यवाद,
र मैले यस्तो सोच बनाएको थिइनँ यी नानीहरूलाई देख्न पाउँछु भनेर, र मैले त्यस्तो मन पनि बनाएको थिइनँ। र अहिले मैले थोरै सहयोग गरेको छु। उहाँले भन्नुभएको थियो मलाई मासु त मैले कल्पना गर्न नि सकिनँ भनेर 1 किलो मासु आउला बहिनी, उहाँहरूलाई 1 किलो मासु भयो भने लगेर खुवाइदिनु होला।
धेरै धेरै। यही कार्यक्रम इन्द्रेणी हेर्नको लागि दिल्लीबाट आउनुभएको हिमा कुँवर आदरणीय दिदी हुनुहुन्छ। आइसिआइसी नोट बोकेर आउनु भएको छ, 3टा आइसी नोट रु 480 रुपियाँ दिदीले यो बालबालिकाको लागि हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी डिभिजन घिमिरे झापाबाट आउनु भएको छ। हिजो सुन्धाराको एउटा होटलमा मैले खाजा खाइरहेको थिएँ, दिदी पनि त्यहीँ खाजा खान जानुभएको रहेछ। भाइ इन्द्रेणी कहाँनिर छ, म सहयोग गर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो। मैले नम्बर पनि छोडेको थिएँ, दिदी यस ठाउँ छ भनेर लोकेसन दिएको थिएँ। आज आएर 1505 दिनुभएको छ। दिदीलाई पनि जोरदार तालीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो सम्धि गङ्गाराम धिमाल नर्थ क्यारोलिना चार्लोट हुनुहुन्छ, उहाँले चाहिँ 10,000 सहयोग पठाउनु भएको छ। त्यो अहिले म इन्द्रेणी मार्फत यो संस्थालाई 5,000 र इन्द्रेणीलाई 5,000 भनेर पठाउनु भएको छ, त्यो पनि यसैमा दिन चाहन्छु।
दिल्ली आइडल हुनुभयो कि हाम्रो सृष्टि अधिकारीले पनि थोरै रकम आफू सानो भएर कति रुपियाँ छ, मेरा साथीहरू सबै अधिकारी रहेछन् भन्नुभएको थियो। आज सृष्टि अधिकारी धेरै खुसी हुनुभएको छ। सृष्टि अधिकारीलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। रु 500 दिनुभएको छ, उहाँलाई जोरदार ताली। सुमित्रा गिरी पेप्सीकोला काँडागारीबाट आउनुभएको थियो, उहाँले पनि 510 यी नानीहरूको लागि सहयोग दिनुभएको छ, उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।
अनि
अनिल श्रेष्ठ वनस्थलीबाट आउनुभएको थियो, उहाँले 505 दिनुभएको छ, उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई म एकदम हृदयदेखि सलाम गर्न चाहन्छु। हुन त म पनि पीडित मान्छे हो होइन, किनभने बाढी आएर मेरो पनि सबै घर जग्गा सबै ध्वस्त बनाएको थियो। तर अब यी बच्चाहरू देख्दाखेरि मलाई एकदम त्यो पीडालाई पनि बिर्सायो। थोपा थोपामा मेरो पनि एउटा थोपा मैले तपाईँलाई मिसाउन चाहन्छु यसको लागि।
धन्यवाद। रु 1000 हाम्रो खगेन्द्र विश्वकर्माले दिनुभएको छ भने हामी धेरै त केही दिन नसकौँला, तर दिदीलाई यो सानो सहयोग मेरो तर्फबाट पनि 1000 रुपियाँ नानीहरूलाई खाजाको लागि दिनुहोला भन्न चाहन्छु। दिदीलाई यो हामीले त खाजा खाने पैसा मात्रै यहाँ बस्नुभएका सबैको मनबाट जागेर यो पैसा दिनुभएको छ, यो खाजामा सीमित हुनेछ। तपाईँहरूले यो भिडियो हेरेर यसलाई आधिकारिक मानेर पुष्पा अधिकारीलाई सहयोग गरेर यी साना साना नानीहरूको भविष्यको लागि सबैले सहयोग गरिदिनु हुनेछ भन्ने हामी विनम्र अनुरोध पनि गर्दछौँ। र अझ दाजु त आउनुभएको छैन, कृष्ण कणेल दाजु, उहाँको मन साँच्चीकै हामीले यो काम गरिराख्दाखेरि कृष्ण कणेल दाजुको मन पनि एकदमै खुसी हुनेछ। 13,225 भएको छ यो नानीहरूको आजको खाजा र ट्याक्सी भाडा हुनेछ। कसैलाई लगाउने जकेट छैन, यति धेरैलाई केही न केही अभाव त भइहाल्छ। दिदीले आफ्नै पैसाले कसरी पुर्याउन सक्नुहुन्छ र सबैले सहयोग गरिदिनु हुनेछ, हामी यो आशामा छौँ भन्दै बाँकी कुरा इन्द्रेणी.कमबाट पनि यी नानीहरूका कलालाई र उहाँहरूको सहयोगको लागि हामी लिएर आउनेछौँ। र यो भिडियो हेरेर तपाईँहरूलाई सहयोग गर्न मनमा लागेछ भने 98 41 48 98 35 व्यवस्थापक भक्तबहादुर देउबा अनि नमराज निउरे र अनि प्रतिमा कणेललाई सम्पर्क गरेर कृष्णप्रसाद कणेलको नाममा आइएमई मार्फत सबैले सहयोग गरिदिनु हुनेछ र यी साना साना नानीहरूको भविष्य उज्जवल गराइदिनु हुनेछ भन्दै हामी सबै युनिट यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय इन्द्रेणी।
ल पछि।